कुराहरू सुन्नुभयो भने तपाईँ अचम्म पनि पर्न सक्नुहुन्छ। सम्भवतः के भन्दैछ यो हिमेशले, किन एक्कासी यस्तो निर्णय गर्यो अथवा के को लागि गर्यो भनेर पनि सोच आउन सक्छ। तर आफ्नो व्यक्तिगत एउटा घरायसी समस्याको कारण निकै तनावग्रस्त जीवन चलिरहेको छ। हार खाएँ, हुन त हार नखानुपर्ने मान्छे हो, तर मैले हार खाएँ। मैले हार खाइसकेपछि अब मैले यो युट्युबलाई आफू सँगसँगै लिएर हिँड्न सकिनँ। सो आजको मितिदेखि यो अन्तिम भिडियो रहनेछ र आजको दिनबाट युट्युब पनि मैले छाड्दैछु र आजको दिनबाट मैले काठमाडौँ पनि छाड्दैछु। म कहाँ? नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, 2 दिनपछि आज म भिडियो बनाउँदैछु। सम्भवतः तपाईँले मेरो भिडियो अथवा युट्युब च्यानलमा हेर्नुभएको छ भनेपछि लगातार 2 दिन भयो मैले भिडियो हालेको पनि छैन र किन हालिनँ, के को लागि हालिनँ, कारण के थियो त्यो मलाई मात्रै थाहा छ। त्यो तपाईँहरूलाई अब थाहा छैन होला भन्न पनि सक्छु मैले, कतिपयलाई थाहा पनि होला, तर मलाई मात्रै थाहा छ किन हालिनँ भनेर। तर आज 2 दिनपछि म भिडियो हाल्दैछु। आज पनि म केही महत्त्वपूर्ण कुराहरू म तपाईँलाई भन्न चाहन्छु। दर्शक महानुभावहरू, मैले अहिलेसम्म तपाईँलाई भनेको पनि थिइनँ, मैले अहिलेसम्म तपाईँलाई सुनाएको पनि थिइनँ। यी कुराहरू, जुन कुराहरू मैले तपाईँलाई योभन्दा पहिले पनि सुनाउनु पर्ने थियो होला सम्भवतः सायद, तर त्यतिखेर त्यो समय मिलेन अथवा दिन मिलेन अथवा टाइम मिलेन अथवा के भन्नुहुन्छ, जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस् होइन। म चाहिँ आज केही कुरा महत्त्वपूर्ण कुराहरू भन्न चाहन्छु जुन मेरो नितान्त व्यक्तिगत जीवनसँग जोडिएका छन्। ती कुराहरू सुन्नुभयो भने तपाईँ अचम्म पनि पर्न सक्नुहुन्छ। सम्भवतः के भन्दैछ यो हिमेशले, किन एक्कासी यस्तो निर्णय गर्यो अथवा के को लागि गर्यो भनेर पनि सोच आउन सक्छ। तर तपाईँहरूले त्यो सोच्नु नै मेरो लागि माया हो, त्यो पनि भन्न चाहन्छु। र सुरुमा चाहिँ म अलिकति आफ्नो बारेमा केही भन्दाखेरि त्यो कुराहरू भन्नुभन्दा अगाडि चाहिँ मेरो अलिकति शारीरिक अवस्था अहिले अलिकति ठिक छैन दर्शक महानुभावहरू, किनकि खै के भयो के भयो, बिहान पख म मोटाएको त होइन होला पक्कै पनि होइन, अनि पुरा आँखाहरूदेखि लिएर गाला पुरा सुन्निने, यो हातको औँठीहरू पनि टाइट भएर यो औँलाहरू, हातहरू, खुट्टाहरू सबै सुन्निरहेको छ होइन। अनि किन हो त्यो थाहा भएन। डक्टरलाई देखाउँदा चिसोको कारणले गर्दा, तपाईँ बाइकमा धेरै हिँडेर चाहिँ त्यो चिसोले गर्दाखेरि हो, एक दुई दिन गर्नुहोस् आफै लेभलमा आउँछ, एलर्जीले गर्दा पनि हुनसक्छ भनेर भन्नुभयो। त्यो कुरो टपिक्स छोडौँ, अब आउँछु म मुख्य टपिक्स। तपाईँलाई थाहा छ अहिले यो समयमा मेरो आफ्नो व्यक्तिगत एउटा घरायसी समस्याको कारण निकै तनावग्रस्त जीवन चलिरहेको छ। मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ। यो समयमा मैले पहिले पनि धेरै निर्णयहरू गरेका थिएँ होला। मैले काठमाडौँ छाडेर गएँ, मतलब छोरीबाट टाढा भएर गएँ, अथवा कसरी गएँ, कसरी किन गएँ, के को लागि गएँ, अब त्यो त मलाई मात्र थाहा छ। अब भनाइको लागि चाहिँ यहाँ छाडेर गयो, भाग्यो भन्ने कुराहरू विभिन्न आए होइन। ती कुराहरूलाई पछाडि पारेर अब म तपाईँलाई यो भन्न चाहन्छु, म छोरीबाट टाढा गएको पनि थिइनँ, म तपाईँहरूबाट टाढा गएको पनि थिइनँ। अब भने म टाढा जाँदैछु। अब मैले नितान्त रूपमा यो 6 वर्षदेखि लिएर 7-8 वर्ष लाग्यो होला। यो 7-8 वर्षको पिरियड मैले युट्युबको लागि मरिमेटेर दिएँ, आफ्नो जिउ ज्यानै सुम्पिएँ। मैले भोक तिर्खा प्यास, आफ्नो थकान, दुःख, पैसा खर्च भएको त्यो सम्पूर्ण कुरा केही पनि नहेरिकन मैले यो 7 वर्ष जति युट्युबलाई आफ्नो पुरै समय दिएँ। तर युट्युबले मैले त्यो समय दिएँ बापत पनि युट्युबले मलाई धेरै दियो, नाम दियो, पैसा दियो, सोहरत दियो, एउटा सम्मान दियो, इज्जत दियो, सबै दियो। तर आज त्यो युट्युबलाई म छाडेर जाँदैछु भन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ। अब के मैले अब युट्युब सदाको लागि छाड्नुपर्ने हो त? यही युट्युबको कारण मेरो सबै कुरो राम्रो भएको थियो। यही युट्युबले गर्दाखेरि मेरो जीवनका विभिन्न नराम्रा कुराहरू पनि बाहिर लिएर आइदियो। सायद यी राम्रा थिए कि थिएनन् त्यो थाहा छैन कसैलाई, तर यही युट्युबले बाहिर लिएर आइदियो। र यही युट्युबकै कारण यही युट्युबलाई नै आज म छाडेर जाँदैछु भन्दाखेरि तपाईँले आश्चर्य नमान्नु होला, यो साँच्चीकै नै हो। म आजको मितिदेखि, जुन आजको समयदेखि, यो म बोलिरहेको समयदेखि यो अन्तिम भिडियो सम्भवतः मेरो युट्युबको लागि, किनकि मेरो चाहना त मैले तपाईँलाई भनेको थिएँ पहिला पनि, जे गर्छु मैले यो युट्युब क्षेत्रबाट नै गर्छु। यत्रो समय त मैले युट्युबको लागि दिएँ भने अझै मैले केही गर्नु छ, अझै राम्रा कामहरू गरेर देखाउनु छ तपाईँहरूलाई भनेर भन्थेँ, तर मैले सकिनँ, मैले हार खाएँ। हुन त हार नखानुपर्ने मान्छे हो, तर मैले हार खाएँ। मैले हार खाइसकेपछि अब मैले यो युट्युबलाई आफू सँगसँगै लिएर हिँड्न सकिनँ। सो आजको मितिदेखि यो अन्तिम भिडियो रहनेछ र यस पश्चात मेरो बारेमा अथवा अरूले बनाएर हाल्नु होला, कहाँ गयो, हराए, हिमेश नेउपाने कता गयो भनेर बनाउनु होला। तर मेरो च्यानलबाट मैले चाहिँ फलानु ठाउँमा छु, म यस्तो छु भनेर चाहिँ भिडियो आउनेवाला छैन, यानि कि यो नै मेरो लास्ट भिडियो रहनेछ। र अर्को कुरो, अर्को कुरो, सपनाको सहर भनेर काठमाडौँलाई भनिन्छ। काठमाडौँमा आइसकेपछि युट्युबको जर्नी पनि मेरो काठमाडौँबाट नै सुरु भएको थियो। मेरो एउटा पारिवारिक घरायसी आफ्नो सम्बन्ध पनि यही काठमाडौँबाट नै सुरु भएको थियो। मेरो एउटा जीवनमा प्राप्ति एउटा छोरी थिइन्, ती छोरी पनि यही काठमाडौँमा नै मैले पाएको थिएँ छोरीलाई पनि। भनेपछि यो सपनाको सहर अथवा राजधानी अथवा मुटु काठमाडौँ भनेर भन्नुहुन्छ। सबैले आफ्नो सपना पुरा भएन, आफ्नो गाउँठाउँमा सपना पुरा नभइसकेपछि अब काठमाडौँ जाउँ न त, काठमाडौँ गइसकेपछि केही न केही हुन्छ कि भन्ने आशले तपाईँहरूले काठमाडौँलाई सपनाको सहर अथवा राजधानी भनेर भन्नुहुन्छ। र यो राजधानीलाई पनि म छाडेर जाँदैछु। मलाई अति पनि भयो यो काठमाडौँले मलाई, मैले अघि नै पनि भने, काठमाडौँ यस्तो ठाउँ हो जसलाई चाहे अनुसारले जति भरेर पनि दिन्छ र मान्छेबाट खोसेर पनि लान्छ। त्यही भएर मैले यो काठमाडौँसँग पनि सकिनँ, यो काठमाडौँ पनि मैले छाडेर जाँदैछु। आजको दिनबाट युट्युब पनि मैले छाड्दैछु र आजको दिनबाट मैले काठमाडौँ पनि छाड्दैछु। म अब कहाँ जान्छु, कहाँ बस्छु, के गर्छु, अब मैले युट्युबै छाड्छु भने त पक्कै पनि तपाईँहरूलाई यसको बारेमा जानकारी त पाउनुहुन्न। अब मेरो अवस्था के रहनेछ, म कहाँ हुनेछु, मैले के गर्नेछु, यो निर्णय मैले किन लगेँ, के को लागि लगेँ। र मैले अरू धेरै लामो कुरा गरिनँ। मलाई यो विभिन्न कुराहरूलाई लिएर भिडियो बनाएर चाहिँ पोस्ट गर्नुपर्ने र देखाउनु पर्ने सम्भवतः मलाई केही पनि लाग्दैन। तर मैले युट्युबको जर्नी मैले सुरुवात गरेको थिएँ, तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको हौसलाले गर्दाखेरि यो ठाउँमा पुगेको थिएँ भने मैले यो कार्यक्षेत्रलाई छाड्दैछु भनेर भन्दा पनि तपाईँहरूलाई जानकारी गराउनुपर्छ जस्तो लाग्यो मलाई। किनकि भोलि बिहान एक्कासी म हराउँदाखेरि कहाँ गयो के गयो भनेर विभिन्न कुराहरू प्रश्नहरू उठ्न सक्छन् होइन। त्यो भएर चाहिँ मैले आफैले जानकारी दिएँ भनेपछि सबैलाई राम्रो हुनेछ। त्यही भएर दर्शक महानुभावहरू, तपाईँले अप्ठ्यारो गाह्रो केही पनि नमान्नु होला। कसैको कर धम्कीले, कसैले डराएर हो कि अथवा कसैले केही डर देखाएर हिमेशले यस्तो निर्णय गरेको हो कि अब युट्युब त छाडेको थियो ल काठमाडौँ किन छाड्नु पर्यो भनेर भन्नु होला। तर मलाई यहाँ कसैको डर धम्की अनि कसैले चाहिँ मलाई जबरजस्तीलाई युट्युबै छोड्दै नचला भनेर पनि भनेको छैन कसैले पनि। यो मेरो नितान्त आफ्नो जिन्दगीको सवाल हो र मैले आफैले सोचेर आफैले दिमागमा लिएर निर्णय लिएर चाहिँ भयो। अब योभन्दा पछि चाहिँ म सँगसँगै युट्युबलाई लग्न सक्दिनँ जस्तो लाग्यो। सम्भवतः यो निर्णय मेरो लागि सबैभन्दा टफ पनि रहन सक्छ। मैले यो राम्रो लगिरहेको छु निर्णय अथवा नराम्रो छ मेरो लागि, यो मलाई त्यो पनि थाहा छैन। तर मैले जे सोचेको छु, जस्तो सोचेको छु, सम्भवतः मेरो लागि राम्रो नै रहनेछ। र यो भन्दाखेरि आज यो युट्युबलाई छाडेर जाँदैछु अथवा काठमाडौँ छाडेर जाँदैछु भन्दाखेरि योसँग जोडिएका मेरा धेरै कुराहरू छन्। धेरै साथीभाइहरू कमाइयो, धेरै इष्टमित्रहरू कमाइयो, धेरै चिन्ने मान्छेहरू कमाइयो, धेरै माया गर्ने मान्छेहरू कमाइयो। यो ठाउँबाट, यो युट्युबबाट धेरै ठाउँहरू घुम्ने मौका पनि मिल्यो, धेरै धर्म संस्कृति रहनसहनसँग एउटा बिच्ने वातावरण पनि मिलाइयो युट्युबले गर्दाखेरि। जो कोहीले पनि नेपाललाई 77वटा जिल्ला घुम्न पाउँदैन होला, कसैको नसिबमा नहुन सक्छ चाहेर पनि, तर यही युट्युबको जर्नीको कारणले मैले धेरै नेपालका जिल्लाहरू घुम्न पाएँ। र आज यो युट्युबले मलाई धेरै दिएको छ, तर आज यो युट्युबलाई चटक्क मैले माया मार्छु भनेर भन्दाखेरि मेरो लागि एकदमै पेनफुल रहनेछ, मेरो लागि पीडादायी छ। किनकि मैले केही पनि एक्सप्लेन गर्न सकिनँ दर्शक महानुभावहरू, किनकि यो युट्युबले मलाई यति दिएको छ, यति दिएको छ, तर यो युट्युबलाई म त्यत्तिकै छाड्न मेरो रहर थिएन र बाध्यता पनि होइन। अब के हो आफै बुझ्नुहोस्, अब कसरी बुझ्नुहुन्छ होइन। मैले लामो कुरो गरिनँ। दर्शक महानुभावहरू, माया गर्नुभएको थियो, माया गर्नुहोला। चाहे म युट्युबमा आउँ नआउँ अथवा म काठमाडौँमा बसु नबसु, तपाईँ र हाम्रो माया भनेको युट्युबमा आएर मात्रै माया रहनेवाला होइन। हाम्रो माया भनेको आत्मीय छ, मनभित्रबाट छ। त्यो चाहे युट्युबमा पर्दामा देखिए पनि अथवा भिडियोमा देखिए पनि नदेखिए पनि तपाईँले गर्नुपर्ने माया अथवा मैले तपाईँहरूलाई गर्नुपर्ने माया चाहिँ कहिले पनि कमी नहोस्। मैले युट्युब छोडेर के भयो त, म जस्ता धेरै साथीहरू हुनुहुन्छ युट्युबमा, मैले के नै गरेको थिएँ र खै तैँले के गरिस् भनेर भन्ने पनि धेरै हुनुहुन्छ अहिलेको समयमा होइन। तर मैले के गरेको थिएँ, कस्तो गरेको थिएँ त्यो मलाई राम्रोसँग थाहा छ र मलाई राम्रोसँग बुझ्ने मान्छेलाई पनि थाहा छ होला मैले कति गरेको थिएँ भनेर भन्नुपर्दाखेरि। सो म गइसके पनि अब म जस्तै अरू धेरै साथीहरू आउनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। जिन्दगी एउटा सदैव सँगै समयलाई लिएर अथवा आफन्तहरूसँगै बसौँ भनेर नसकिँदो रहेछ। सबैले एक न एक दिन संसार छाड्नुपर्छ भने जस्तै सबैले एक न एक दिन कार्यक्षेत्रबाट पनि टाढा हुनुपर्दो रहेछ। चाहे त्यो सरकारी कार्य किन नहोस्, सरकारी कार्यालयमा पनि तपाईँ जब गर्नुहुन्छ भने पेन्सन पाक्छ भने जस्तै सबैले आफ्नो कार्यक्षेत्रलाई छाड्नुपर्छ। तर मैले चाहिँ आफ्नो समय नपुगी, एउटा टाइम नपुगी, कुनै गल्ती नगरी चाहिँ यो कार्यक्षेत्रलाई छाड्नु पर्दाखेरि चाहिँ निकै दुःख लागे पनि छ, दुःख नलागोस् पनि कसरी होइन। मैले यो जिन्दगी जति कमाएको थिएँ, बाबुआमाले जन्म दिइसकेपछि जुन मेरो नामाकरण गरिसकेको थिएँ, त्यो नामाकरण गरिसकेपछि मेरो नामले कसैले चिनेन होला, जुन युट्युबले मलाई मेरो नामप्रति यति धेरै चिनाएको छ, यो युट्युबलाई छाडेर जाँदाखेरि मेरा ओठ पनि सुकिसकेको छ, मलाई बोल्दा पनि एकदमै अप्ठ्यारो लागिरहेको छ, किनकि अब मैले गर्ने के त, अब मैले के गरौँला त, किनकि मेरो बानी छ एउटा युट्युबमा देखिने भिडियोहरू बनाउने। अब मैले कसरी बस्न सकौँला, कहाँ गएर के गरेर बसौँला अथवा के गरेर दिन काटौँला भन्ने पनि विभिन्न कुराहरू रहनेछ। सो मैले लामो कुरो गरिनँ दर्शक महानुभावहरू। अब अन्तिम दिनमा छोड्दाखेरि तपाईँलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। तपाईँलाई केही भन्न मन लागेछ, तपाईँलाई माया लागेछ, केही कुराहरू बुझ्न मन लागेछ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुहोला। म फेसबुकमा चाहिँ रहनेछु, हिमेश नेउपाने मेरो फेसबुक छ, त्यसमा चाहिँ मलाई जोडिनु होला केही भन्न मन लागे। नभए चाहिँ आजको मितिबाट म चाहिँ युट्युबको इतिहासबाट धेरै टाढा जाँदैछु र काठमाडौँलाई पनि छाडेर धेरै टाढा जाँदैछु। माया गर्नुहोला, फेसबुकमा मलाई बोल्नुहोला। मैले अरू केही पनि भनिनँ। हस्, धेरै धेरै धन्यवाद, सपोर्ट गर्नुहोला। अरू के भनौँ, मैले नचाहँदा नचाहँदै यो डिसिजन लगाएको छु। मेरो लागि यो एकदमै नराम्रो डिसिजन पनि हुनसक्छ अथवा राम्रो पनि हुनसक्छ, जे होस् मेरो लागि होस्। यति भन्दै अप्रिल फुल भन्न चाहन्छु। नमस्ते।